लिन आऊ म।
सामाजिक सञ्जालबाट एकाएक चर्चाको शिखरमा पुगेकी रबिना बादी शनिबार श्रीमानसँग डिभोर्सको फैसला गर्न काठमाडौँबाट बुद्ध एयरको बिहान 10 बजेको फ्लाइटबाट नेपालगञ्ज राजा एयरपोर्टमा यसरी उत्रिन्। पहिलेकी रबिना बादी र अहिलेकी रबिना बादी हेर्नुस् कति फरक छ।
मेरो दिमागले नि काम गरिरहेको छैन कि यति बेर माइक शब्द सुन्दाखेरि मैले आफ्नो छोरालाई छोरा होइन भन्छ।
अरू धेरै गीतहरूमा पनि अब भनौँ मैले मोडलिङ गरिसकेको छु र बजारमा 7वटा गीत, 6वटा गीत त आइसक्यो मेरो आफ्नै गीतहरू र एउटा गीत चाहिँ रेकर्ड भएको छ। त्यो गीत पनि अब कुनै अब छिट्टै भनौँ बजारमा आउनेछ। अब यति धेरै माया गरेर यति छोटो समयमा पनि भनौँ धेरै राम्रो प्रतिक्रिया दिनुभयो सबैले।
एयरपोर्ट परिसरमा उनले सैघाली खबरसँग छोटो कुराकानी गरिन् र उनलाई लिन आएको
बा 12 च 6297 नम्बरको कारमा चढेर गइन्। जाने बेलामा म गएँ भनेर हात पनि हल्लाइन्।
बर्दियाको गुलेरिया स्थित जिल्ला प्रहरी कार्यालयमा जहाँ उनका श्रीमान श्याम ओलीसँग छलफल गर्नुपर्ने थियो,
नै नसामान्य अब तेरो बाउ आएको बाउलाई दिने हो म त, तँलाई बाउलाई दिन पो आएको म यहाँ।
रबिना बादी जिल्ला प्रहरी कार्यालय पुगेको एक घण्टापछि उनका श्रीमान आइपुगे आफ्ना आमा बुबा र अन्य सहयोगीहरूसहित। भने यता रबिना बादीको आमा बुबा, इष्टमित्र र अन्य छलफलका लागि निम्त्याइएका भद्र भलाद्मीहरूसहित छलफलका लागि तयार थिइन् रबिना बादी। जिल्ला प्रहरी कार्यालय बर्दिया गुलेरियाको चौतारोमा यसरी छलफल सुरु भयो।
सुनिसक्यौँ, सबै देशले सुन्यो, यो मिडियाहरूले सबैले छापछापी गरिसकेका छ। अब यस सुन्नु न, तपाईँको वास्तविकता के हो तपाईँले भन्नुहोस् न, होइन?
सही छैन भने चाहिँ उतिखेर किन लुकिस् त?
तपाईँको वास्तविकता के भन्नुहोस्।
जतिखेर म गलत थिएँ त्यतिखेर किन आएन? अहिले किन आएन? त दलाली नै है, दलाली जस्तो ठाउँ दिल्लीमा पुर्याएको दलाली नै है।
आरोप प्रत्यारोपहरू बर्सिए। श्रीमान रक्षात्मक थिए भने श्रीमती आक्रामक थिइन्। छलफलकै क्रममा रबिनाले श्रीमानलाई झन्डै हात हालिन्।
म तेरो पार्टी हिँड्न लाग्या धेरै नबोल।
रबिनाको माग थियो मलाई डिभोर्स चाहियो र श्रीमानले माना चामलसहित बच्चाको उपचार खर्च दिनुपर्छ। तर श्रीमानले म सँगै बसौँ, म तिमीसँग बस्न चाहन्छु, म जहाँ जान्छु, म जे खान्छु त्यही खानुपर्छ श्रीमानले भने। रबिनाले भनिन्, दुःखको बेलामा नाबालक छोरासहित सडकमा ल्याउने श्रीमानको साथ मलाई चाहिएको छैन, म डिभोर्स चाहन्छु। मलाई मेरो श्रीमानको मर्दाङ्गीप्रति शङ्का छ, म थुक्छु भन्दै उनले थुकिन्।
तर मर्दानीमाथि त थुक्छु म।
स्थिर बसेका श्रीमान र अन्य भद्र भलाद्मीहरूले सम्झाउँदा पनि मानिनन् रबिनाले। श्रीमान श्याम ओलीको पक्षमा आएका व्यक्तिहरू मिलाउने पक्षमा थिए भने रबिनाका बाबु आमा छुटाउने पक्षमा थिए। कारण थियो जातीय भेदभाव। रबिना जातीय विभेदमा परेको बार बार गुनासो गरिरहेकी थिइन् रबिना र उनका बुबाले पनि। छलफलका क्रममा श्यामले करिब 10 मिनेटसम्म आफ्नो छोरालाई खेलाए, घुमाए र छोरासँग केही कुरा गरे। अघि पछि रोइरहेको छोरो आफ्नो बुबाको काखमा जाने बित्तिकै यसरी मुस्कुरायो कि उसले आफ्नो बुबा चिन्यो। लगभग 2 घण्टा जति चलेको छलफलपछि अदालतमा जाने निर्णयसहित छलफल टुङ्गियो। तपाईँ हेर्दै हुनुहुन्छ tvnepal.com। अन्त्यमा यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ ताजा जानकारी लिएर आउने बाचासहित आज हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।